मर्निङ, नमस्कार सबैमा, शुभ प्रभात। तपाईहरुलाई पनि आजको मेरो डेली भ्लगमा स्वागत छ। र हिजोको जस्तै गर्ने दैनिक कार्यहरू गरेर चाहिँ म पनि आजको लागि चाहिँ एउटा अफिसियल कामको लागि विद्यालयतर्फ प्रस्थान भइसकेको छु। र आज हुन चाहिँ बिदा त बिदा हो, तर पनि मेरो चाहिँ स्कुलको प्रोग्रेस रिपोर्टहरू बनाउनु पर्ने भएकोले म चाहिँ जानुपर्ने हुन्छ र म चाहिँ घरबाट निस्किसकेको छु है। यो चाहिँ मध्य पहाडी राजमार्ग र यो खर्को प्राथमिक विद्यालय हो भने चाहिँ यो चाहिँ हाम्रो माबु गाउँपालिका दबडा खलिगैरा जाने बाटो रहेको छ है। यहाँ चाहिँ बहुत राम्रो फुलहरू फुलिरहेको यो पहाडी राजमार्ग भयो। र म चाहिँ यताबाट पनि जान्छु, रोडे रोड चाहिँ मेरो विद्यालय जाने ठाउँमा चाहिँ, तर म चाहिँ यहाँबाट यो सर्टकट बाटो चाहिँ यहाँनिर जानुपर्ने हुन्छ, किनकि यताबाट चाहिँ अलिक छिटो पनि पुगिन्छ र शीतल हुन्छ कि हिँड्न पनि क्या मजा आउँछ होइन। यता रोडबाट चाहिँ एकदम धुलो पनि उडिरहेको हुन्छ, गाडीहरू पनि धेरै चाहिँ गुडिरहन्छ कि, यहाँ बाटो पनि लामो पर्छ। त्यसैले म चाहिँ जहिले पनि यही सर्टकट बाटो चाहिँ जान्छु। बाटो चाहिँ हल्का अप्ठ्यारो हुन्छ, म सम्हालिएर हिँड्नुपर्ने हुन्छ। र यो जङ्गल चाहिँ सानो जङ्गल छ, एउटा मेला हो, तर यहाँ चाहिँ एकदम साह्रै राम्रो चाहिँ गुराँसको फुलहरू चाहिँ फुलेको हुन्छ है। म चाहिँ यसरी उकालो हिँड्दै चाहिँ गइरहेको हुन्छु स्कुल चाहिँ है। कहिलेकाहीँ चाहिँ कामहरू पऱ्यो भने चाहिँ म उता रोटे रोड बजारतिरबाट जान्छु र यता चाहिँ सर्टकट रहेको छ कि यो चाहिँ सिधै यहाँ माथि काँडाचोर भन्ने ठाउँमा चाहिँ निस्किन्छ। यो बाटो चाहिँ एकदम छिटो लाग्छ, सर्टकट छ, त्यसैले चाहिँ प्रायः जसो म चाहिँ यही बाटो नै हिँडिरहेको हुन्छु। र कहिलेकाहीँ काम विशेष पऱ्यो भने चाहिँ रोडै रोड गरेर चाहिँ उता बजारतिरबाट चाहिँ गएको हुन्छु है। हाम्रो एकजना दाइको चाहिँ एउटा फर्म आउँछ होइन, एउटा कृषि फर्म, बाख्रा पालन गर्नुभएको छ। म चाहिँ एउटा रोड छोडेर एउटा उकालो पहाड चढेर पनि एउटा कच्ची मोटर बाटोमा चाहिँ आइसकेको छु मैले माथि है। तर आज चाहिँ मौसम अलि एकदम घाम मधुरो मधुरो देखिए पनि चाहिँ लास्टै गर्मी चाहिँ चढेको छ है। तर यो है सायद त्यो वन जङ्गलमा चाहिँ आगोहरू लागेर होला है, चारैतिर हेऱ्यो भने धुवाँ धुवाँ जस्तो देखिन्छ कि पुरा चाहिँ होइन। अनि खासै यस्तो अवस्था चाहिँ एकदम धेरै असर गर्छ नि त। यो सुक्खा मौसम चलिरहेको छ खडेरी, र सकेसम्म चाहिँ आगोहरू चाहिँ नलगाइदिनु होला। र गाउँघरतिर कस्तो सम्म चलाउनुहुन्छ सिस्टम छ भने चाहिँ अब अहिले चाहिँ यो जङ्गलमा घाँसपातहरू स्याउलाहरू सबै सुकेको हुन्छ, यदि आगो लगाइदियो भने चाहिँ नयाँ घाँसहरू पलाउँछ होइन, नयाँ मुनाहरू पलाउँछ भन्ने एउटा त्यो सोचले चाहिँ धेरै जसोले चाहिँ जङ्गलहरूमा चाहिँ आगोहरू लगाउने गर्नुहुन्छ। र त्यो डढेलोले चाहिँ एकदम धेरै हाम्रो वातावरणमा चाहिँ प्रभाव पार्ने गर्दछ। र हामीले चाहिँ आफ्नो वरपरको वन जङ्गलमा चाहिँ आगोहरू चाहिँ लगाउनु हुँदैन र आगोहरू लागेको थाहा पाएको खण्डमा सकेसम्म छिटो नियन्त्रण गर्नुपर्दछ, निभाउनु पर्दछ। र निभाउन सकिएको छैन भने आफ्नो नजिकको सुरक्षा निकायहरू, प्रहरी कार्यालयहरूमा चाहिँ सम्पर्क गरिदिनुपर्छ है। यतिर कस्तो यो धुवाँहरू मात्र देखिएको छ कि सब आगो लगाएर चाहिँ हो वन जङ्गलमा है। उकालोमा 15 मिनटको बाटो घाम खाँदै पसिना निकाल्दै म चाहिँ फाइनल्ली आइसकेको छु है। यो चाहिँ मेरो कार्यक्षेत्र, मेरो विद्यालय श्री फुलबारी विद्या मन्दिर प्राली है।